नमस्कार, यति बेला तपाईँहरूले हेरिरहनु भएको छ टिएमपी प्रोडक्सन युट्युब च्यानलबाट समय सान्दर्भिक नेपाल। म कार्यक्रम प्रस्तुत आदर्श थलङ लिम्बू तपाईँहरूको माझमा फेरि पनि नयाँ कोसेली लिएर उपस्थित भइसकेको छु। यति बेला हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ होनहार जुझारु सङ्घर्षशील युवा, जो हाम्रै छिमेकी राष्ट्र इन्डियाको नागाल्यान्ड प्रान्तमा सङ्घर्ष गरिरहनु भएको छ, व्यापार गरिरहनु भएको छ, आफ्नो परिवारलाई संरक्षण र आफू सुरक्षित हुने विकल्प खोजिरहनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई सर हाम्रो कार्यक्रममा।
नमस्कार,
तपाईँको छोटो परिचय दिनुहोस्।
मेरो नाम चाहिँ राजु थापा, नागाल्यान्डमा बस्छु।
नागाल्यान्डमा बस्नुहुन्छ है? नागाकै तरिकाले परिचय दिनुहोस् न त।
केही सालको लागि बच्चाहरूको भविष्यको लागि म नागाल्यान्डमा बस्दैछु।
नागाकै त्यहाँको स्थानीय भाषाबाट, नागाको भाषाबाट।
नेचुरल भाषा यहाँको डिमापुर भन्ने जग्गामा बस्दैछु।
हजुर हजुर, परिचय दिनुहोस् न त्यहीँबाट, त्यो नागाको परिचय पनि दिनु न।
नागा भनेको आफ्नो नेचुरल भाषा बोल्छ उनीहरू होइन, अनि आफ्नो नेचुरल खाना खान्छ, अनि आफ्नै छुट्टै त्यहाँको नागाल्यान्ड एउटा भूमि इन्डियासँग युद्ध सङ्घर्ष गरिरहेको छ, उनीहरूले फ्ल्याग मागेको छ, अनि एउटा उनीहरूले छुट्टै राज्य ल्याउन खोजिरहेको छ, तर सङ्घर्ष धेरै सङ्घर्ष गरेको छ, तर असफल भएको छ।
सम्भव भएको छैन, सङ्घर्षशील छन् होइन त? ठिक छ, सङ्घर्षशील, सङ्घर्ष गरिरहेको छ। यो राजनीतिक कुरा भयो, राजनीतिक मुद्दा भयो होइन, ऐतिहासिक कुराहरू पनि भयो। तपाईँले नागाकै भाषाबाट थोरै आफ्नो सम्बोधन गरिदिनु न, परिचय दिनु न नागाकै भाषाबाट।
महिलाका नाम त राजु थापा আছে होइन। म डिमापुर त थाके, नागाल्यान्ड डिमापुर त थाके, मेन सिटी डिमापुर त थाके। त्यतै हामी त लगभग 10 साल 10-12 साल भयो चाहिँ त्यहाँ।
10-12 वर्ष भयो।
त्यतै थाकी आएपछि बच्चा खान फ्युचर निमित्तै छोटो मोटो बिजनेस गरिरहेको चाहिँ बच्चा खान त्यतै शिक्षा दिएछ। नेपाल आजा भी गरी থাকে, सब नेपाल चाहिँ सब जमिन सब আছে त्यतै। भी हामी त्यतै त्यही समय निमित्तै हामी खान बच्चा खानको निमित्तै हामी खान त्यतै थाकिरहेछ। त्यसै আপুনি লাগা নিজৰ বস্তিতে যাবলৈ আছে। আমাৰ লাইফ টাইম त्यतै থাকিবলৈ भावना नै এতিয়া হ'লে भी केही समय निमित्तै আমাৰ त्यतै থাকি আছে।
भनेपछि राजु सर, तपाईँले नागाल्यान्डमा अहिले व्यवसाय गरिरहनु भएको छ, के छ तपाईँको व्यवसाय?
छोटो मोटो
छिटो छोटो मोटो भए पनि सानोतिनो भए पनि के व्यवसाय गरिरहनु भएको छ सुनाइदिनुहोस् ल।
एउटा पेटको गुजाराको लागि सानो दोकान छ,
पेटको गुजाराको लागि कस्तो व्यवसाय? सानो दोकान, कस्तो? हार्डवेयर हो कि होलसेल हो कि
होइन, रासन दोकान, सानो छोटो मोटो रासन दोकान,
ओ किराना पसल? के के बेच्नुहुन्छ त्यहाँनिर? रासन मात्रै?
छोटो मोटो चिनी दाल आलु टमाटर सबै चिज बिस्कुटहरू सबै सानो सानो।
चिनी दाल, आलु टमाटर होइन? हजुर हजुर, सानो है। यस, त्यसले अनि तपाईँको परिवारलाई पुग्छ त? तपाईँको परिवारलाई संरक्षण गर्न सक्नुहुन्छ त?
पुग्दैन, नपुगेको भएर त विदेश पर्ने बाध्यता भयो।
होइन, अब विदेशिनु पर्ने बाध्यता छ, अब विदेशिनुहुन्छ भन्ने तपाईँको एउटा
नेपालमा रोजगार छैन, नेपालमा रोजगार छैन।
प्रोसेस गरिरहनु भएको छ भनेपछि ठिक छ। अनि कतिजनाको परिवार?
हामी चारजना छौँ।
4जना है, तपाईँ लगायत 4जना।
म अहिले लगत्तै बसेको त नागाल्यान्डमा त हामी चारजना छौँ। घर परिवार फ्यामिली त सबै मेरो बुवा आमा हुनुहुन्छ, भाइ बुहारी छ,
4जना छौँ। हजुर हजुर, बुवा आमा भाइ बहिनी गर्दाखेरि 8जनाको परिवार छ।
आठजना परिवार
संयुक्त परिवार भनेपछि उता नेपालमा चाहिँ संयुक्त परिवारै हुनुहुन्छ, सबैजना सँगै बस्नुभएको छ, छुट्टिएको छैन भाइ बुहारीसँग होइन?
छैन,
ल, एकदमै राम्रो भयो। अहिले बुवा आमा भाइ बुहारीसँगै हुनुहुन्छ होइन?
अलग हो।
अनि नागाल्यान्ड रोज्नुको कारण के थियो? नागाल्यान्ड कसरी पुग्नुभयो त?
त्यही हो, यता यसो भर्तीको लागि गएको, भर्ती भइएन, त्यसपछि त्यतै बिजनेसहरू
हजुर ठिक छ, कुनै एउटा सपना बोकेर जानुभएको थियो, त्यो भइदिएन, नभइदिएपछि नागाल्यान्डबाट फर्किनु मन लागेन। किन? त्यहाँको संस्कार संस्कृति, त्यहाँको जनजीवनसँग मेलमिलाप निकै राम्रो सम्बन्ध भएर हो कि
त्यहाँको रुल्स अनुसार चल्नु पऱ्यो नि त।
त्यहाँको रुल अनुसार चल्नु पर्यो है?
रुल्स अनि त्यहाँको सिटिजनसिप चाहियो त्यहाँको। अब 1971बाट तपाईँको लागु भएको छ नि त्यहाँको अब त्यहाँको डकुमेन्ट हुनुपऱ्यो।
हजुर हजुर। हजुर हजुर, त्यहाँको डकुमेन्ट हुनुभयो। तपाईँको बुवा पनि पहिला नागाल्यान्ड हुनुहुन्थ्यो कि तपाईँ कसरी पुग्नुभयो?
होइन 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 होइन, त्यहाँ त्यो मेरो बाबा त इन्डियामा, दिल्लीमा, इन्डियातिर बस्नुहुन्छ।
हजुर।
अनि त्यतातिर हामी त्यही सिलसिलामा कोही आफन्तकोले गर्दाखेरि गएको त्यहाँ।
ए, आफन्तको सिलसिलाले गर्दाखेरि जानुभयो नि त। यो एकदमै भनौँ न, कुनै कुराको खोजीमा, कुनै कुराको सङ्घर्ष गर्दै गर्दाखेरि पुग्नुभयो, त्यहीँनिर बस्नु। त्यहाँको नागाको जनजीवन चाहिँ कस्तो हुन्छ थोरै बताइदिनुहोस् त।
नागाको जनजीवन के भन्नु, अब हामी जस्तै हो।
त्यहाँ त नागा भन्ने बित्तिकै त सुन्नु न, एउटा भनौँ एउटा एक खालको भ्रम कस्तो छरिएको छ समाजमा भने, मान्छेहरूले कस्तो पनि छ भने मौखिक कुरा नि, नागा भन्ने बित्तिकै नागाले चाहिँ जे पनि खान्छ, मान्छे पनि खान्छ होइन, मान्छे खान्छ, मान्छे जानै हुँदैन, मान्छे खाइहाल्छ भन्ने खालको छ।
होइन होइन
के छ यो यो भ्रम, यो मिथकमा चाहिँ के छ तपाईँको प्रतिक्रिया?
होइन, त्यो होइन होइन है, होइन होइन, त्यस्तो हुँदैन। नागाल्यान्डमा खै हामी त सुनेको छैन है, 10-12 वर्ष भयो त्यस्तो
मान्छे खाने भन्ने हुँदैन, के के खान्छ त?
नै खाँदैन खाँदैन, हामी जस्तै मान्छे हो उनीहरू पनि।
हजुर, मान्छे त मान्छे नै हो नागा पनि होइन, तर अब भनौँ न एकदमै हन्टिङ भन्नाले शिकार गरी हिँड्ने होइन, सिकारै मात्रै गर्ने, उनीहरूको जनजीवनै त्यसरी चलाउने भन्छ नि नागाले त।
होइन, धेरै होइन, त्यो होइन, त्यस्तो छैन।
त्यस्तो छैन है?
उनीहरू हामी जस्तो खेती गर्छ अनि बिजनेस अब त्यहाँको अब सबै धेरै जसो सर्भिसवाला हुन्छ बढी, ल आर्मीमा बढी हुन्छ, सर्भिसमा सरकारी जागिर बढी हुन्छ त्यहाँको मान्छेहरू होइन।
अँ, हजुर हजुर हजुर, आर्मीमा बढी भनेपछि सरकारी जागिर बढी। हजुर,
खेतीपाती त हाम्रो नेपाली जस्तै हो, सबै गर्छ, मकै गहुँ सबै सानोतिनो छोटो मोटो लगाइन्छ, खान्छ।
छोटो मोटो सबै लाउँछ है। तपाईँले पनि त्यो नागाकै ठाउँबाट विवाह गर्नुभएको कि कहाँ छ?
नेपालमा हो।
नेपालबाटै विवाह गर्नुभएको है। यो राम्रो भयो। अनि त्यहाँ नागामा एउटा के छ भने नि, तपाईँलाई चाहिँ त्यहाँ नागाले धर्मपुत्र पनि पालेको अरे भन्छ नि, हो?
होइन, त्यो
त्यो होइन, यो भ्रम मात्रै हो होइन, यसो मान्छेले कुरा फैलाएको मात्रै हो। अनि धर्मपुत्रै पालेको त्यहाँनिर अब तपाईँलाई जग्गा जमिनै दिएर त्यहाँको डकुमेन्टै बनाएर राख्छ नागाले भन्छ त, सेकेन्ड नागा बनाएर भन्छ त। यो के हो लु भन्नुहोस् त?
त्यो होइन, त्यो भरम
तर तपाईँलाई यसो कता कतै हेर्दाखेरि त नागा नागा जस्तो पनि देखिन्छ नि, उतै बसेर होला क्या, उतैको घोलमेल भएर होइन?
हो।
सिकारहरू पनि खेल्नुहुन्छ तपाईँ? भन्नुहोस् न, खुलेर बताउनु न।
तर त्यो सिकारी खेल्दैन त्यसो, त्यो चाहिँ डेट गर्नु एकबार
होइन होइन, ठिक छ
शिकारको बारेमा नबोल्नु, किनभने त्यहाँ अब भोलि बिहान केही भयो भने पक्रिनु सक्छ नि।
ठिक छ। अनि त्यहाँको संस्कार संस्कृति चाहिँ के हुन्छ सुनाउनुहोस् न।
त्यहाँको आफ्नो आफ्नो कति भनेको त्यहाँको ट्राइब्स भनेको तपाईँको 14-15वटा ट्राइब्स छ होला होइन, आफ्नो आफ्नो भाषा बोल्छ।
हजुर हजुर, त्यहाँको 14-15वटा समुदाय छ, नागाभित्र पनि 14-15वटा समुदाय छ, थरी थरीका नागाहरू छन्।
नागाभित्र पनि उनीहरूको भाषा अलग अलग ट्राइब छ, आफ्नो आफ्नो ड्रेस छ, आफ्नो आफ्नो भाषा छ, आफ्नो आफ्नो रीतिरिवाज, आफ्नो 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 रहन सहन, खानपिन पनि अलग्गै छ उनीहरूको, अलगै अलग अलग छ सबै खानापिना पनि, बोली भाषा सबै सबै उनीहरू नेचुरल आफ्नो आफ्नो लोकल आफ्नो भाषा छ त्यहाँको।
हजुर हजुर, अलग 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 भाषा छ। आफ्नो आफ्नो रहनसहन छ, अलगै छ है। खानापिना आफ्नो आफ्नो लोकल छन्। अनि उनीहरूले
त्यहाँ उनीहरूको आफ्नो आफ्नो चर्च पनि अलग्गै छ।
ए भनेपछि उनीहरूले मान्ने आफ्नै पुरानो संस्कार भन्दा पनि अहिले उनीहरू इसाई भइसके, क्रिस्चियन भए।
क्रिस्चियन हो
सबै नागाहरू सबै क्रिस्चियन हुन्?
सबै नागा मेजोरिटी धेरै राम्रो छ नागाको।
सबै हुन् कि? ए
नेपालीलाई धेरै माया गरेर बसेको छ त्यहाँ नेपालीहरू, नेपालीलाई धेरै मान्छ, ब्रिटिस टाइमदेखि मान्दै आएको,
नेपालीलाई नेपालीलाई ए भनेपछि ब्रिटिसमा सहयोग गरेको छ भनेर नेपालीलाई मान्ने भयो।
धेरै सहयोग गरेको। नेपालीले धेरै सहयोग गरेको छ नागाल्यान्डलाई, र नेपालीले पनि सहयोग गरेको छ त्यहाँ। अनि नेपाली भनिसकेपछि उनीहरू मरिहत्तै गर्छ,
धेरै माया गर्छ है, तपाईँलाई पनि त्यस्तै माया गर्छ।
धेरै माया गर्छ, हामीलाई पनि माया गर्छ।
त्यही भएर नागाको ठाउँमा नागाले संरक्षण गरेर राखेको छ नि त।
नै उनीहरूको मेजोरिटी राम्रो छ, दुःख पर्दा हेर्छ, त्यही हो,
ए, दुःख पर्दाखेरि नागाले सहयोग गर्छ।
सहयोग गर्छ।
कसरी सहयोग गर्छ? तपाईँलाई के सहयोग गरेको छ लु भन्नुहोस् त?
भोलि बिहान केही दुःख पऱ्यो, घटना भयो, केही भयो, आपत पऱ्यो आयो भने सोधपुछ गरिहाल्छ, के भयो, के कसरी भयो, अनुसन्धान गर्छ, ठाउँमा पुग्छ उनीहरू।
केही भयो, आपद विपद आयो ल मानिलिउँ, त्यति बेला ठाउँमा पुगिहाल्छ नागाहरू होइन?
मेलमिलाप आफू पनि राम्रो हुनु पऱ्यो है, आफू चोर गर्दै हिँड्दा त भएन होइन, आफू चाहिँ राम्रो हुनु पऱ्यो र सपोर्ट गर्छ उनीहरूले, सहयोग गर्छ उनीहरूले।
आफू पनि राम्रो हुनु पर्यो, बदमास गर्नु भएन होइन? सपोर्ट गर्छ होइन त। भनेपछि तपाईँ
हामी पनि त्यहाँ केही समयको लागि बसेको होइन, जिन्दगीभरि त्यहाँ बसेको होइन हामीहरू, केही समयको लागि बच्चाहरूको फ्युचरको लागि हामी त्यहाँ बसेको होइन।
केही समयको लागि। हजुर हजुर,
अनि तपाईँको त्यस कारण सकभर छर छिमेकमा बसिसकेपछि राम्रो भएर बस्नुपर्छ।
छरछिमेकमा बसेपछि राम्रो भएर बस्नुपर्छ भन्ने यो तब मानिस भइसकेपछि त हामी सामाजिक प्राणी हौँ होइन। अब हामीले मान्छेलाई मात्रै होइन, भएका प्रकृतिमा भएका सबै प्राणीहरूलाई संरक्षण गर्नुपर्ने, प्रेम गर्नुपर्ने भन्ने कुरा त आउँछ होइन, सामाजिक प्राणी भइसकेपछि। तर नागाहरू कतिको एग्रेसिभ हुन्छ, कतिको रिस्सा हुन्छ नि त?
ठिकै हुन्छ उनीहरू। अब
त्यहाँ त कुटिहाल्छ भन्छ नि।
यस्तो हो, अब कुटिहाल्ने भन्ने पनि त्यस्तो हुँदैन होइन।
अँ,
अब त्यही हो, अब कुनै पनि सकभर उनीहरूसँग झुट बोल्नु हुँदैन, मेन कुरो नम्बर वानमा।
झुट बोल्नु हुँदैन है। झुट त कसैसँग पनि बोल्नु भएन, नागासँग मात्रै होइन, अर्को यता भाँगासँग पनि बोल्नु हुँदैन, नागा मात्रै होइन कि।
नै कुनै हामीले यहाँ झुट बोल्यो भने एकबार सरी भन्दैमा माफी पाउँछौँ कि, तर तिनीहरूले झुट बोल्यो भने चाहिँ यो मान्छे ठिक रहेछ, माफी दिँदैन, ठिक रहेछ यो मान्छे भन्छ, सजाय दिँदैन।
अँ, हजुर, माफी दिँदैन। अँ, अँ, भनेपछि के छ नागाको अहिले कसरी चलिरहेको छ त्यहाँको समाज चाहिँ?
समाज त यस्तो हो, अब त्यही हो के भने पर समाज कसरी चल्नु भने त्यहाँको भौगोलिक हिसाबमा के भन्नु, अब
उम्, त्यहाँको मुखियाहरू हुन्छन्, काजीहरू हुन्छन्, हाम्रो पहिला पहिला बनाएको गाउँबुढा भनेपछि त्यहाँको वडा अध्यक्ष जस्तो, हाम्रो वडा अध्यक्ष जस्तो
गाउँबुढा भन्छ, गाउँबुढा हुन्छ। हाम्रो नेपालको वडा अध्यक्ष भने जस्तो त्यहाँ गाउँबुढा भनेर चल्छ, गाउँबुढा त्यहाँ जे भन्नु
गाउँबुढा। गाउँबुढाले जे भन्यो त्यही हुन्छ होइन? गाउँबुढाले यो पाहुनालाई राख्नुपर्छ भन्दा राख्छन्, यसलाई पर्दैन यसलाई खेदा भन्दा खेदाइहाल्छन् होइन?
हो, हो करेक्ट, हो सही हो।
गाउँबुढा भनेपछि त्यस्तो भयो। गाउँबुढा भनेपछि त है गाउँको बुढा कि गाउँमुढा चाहिँ हो?
गाउँबुढा,
गाउँबुढा, गाउँको बुढा भनेपछि सबैभन्दा बुढा होइन?
गाउँबुढा वडा भनेको रेखदेख गर्ने हुन्छ।
ठिक छ। तपाईँलाई अनि तपाईँले त्यहाँ जानेको तपाईँको ठाउँमा बस्ने गाउँबुढाको नाम के हो?
नाम चाहिँ बिर्सेँ यार मैले, के सेमा भन्छ हौ
विषयमा के के जाति हुन्छन् थोरै भए पनि बताइदिनुहोस् त, नागा यो जाति हुन्छ भनेर।
है। ल म भन्छु है,
हजुर,
सुरुबाटै भन्छु है।
ल सुरुबाट भन्नुहोस् त।
सेमा,
सेमा, आउ, लोथा, अङ्गामी, सन्ताम, खुया, कुयाक, यो
आउ, लोथा, अङ्गामी, सन्ताम, अनि कुया, कुयाक, कुयाक, अनि तपाईँको रेङमा, अनि त्यसपछि तपाईँको के भन्छ, रोक्नु
रेङमा, के भन्ने रहेछ लु भन्नु त।
कति छ,
ठिक छ, ठिक छ, लु यसमा हामी बिचमै राखौँ। ठिक छ। यो भनेपछि उनीहरूको आफ्नै भाषा छ होइन त?
आफ्नो अलग भाषा, आफ्नो अलग।
प्रत्येकको आफ्नो भाषा छ है। अब भनेपछि नागाले विवाह गर्दाखेरि कस्तो छ नागाको उसको संस्कृति?
उनीहरूको क्रिस्चियनको
क्रिस्चियनको भएको है, विवाह गर्दाखेरि चर्चमा गएर बस्छन्। तर नागाको पुरानो संस्कृति त चर्च होइन नि त।
चर्चमा गएर गर्छ उनीहरू। खै त्यो त थाहा भएन है, म पनि भर्खर भर्खर त्यहाँको रहनसहन त्यति राम्रोसँग बुझेको छैन, र पनि उनीहरू चर्चमै जाने, चर्चमै अनि बिहे गर्ने, रिङ लगाइदिने, अनि त्यसपछि अब प्रे गर्छ, प्रे गरिसकेपछि अनि त्यो रिङ लाउँदा प्रे गर्छ, अनि अब आफ्नो आफ्नो के के छ रीतिरिवाज उनीहरू गर्छ।
त्यो त थाहा छैन तपाईँलाई है भनेपछि। हजुर हजुर। अहिले चर्चमै गर्ने छन्। रिङ लगाइदिने होइन? ठिक छ। प्रे गर्छ।
म चाहिँ त्यहाँ पुगेको छैन, र पनि म एउटा
अनि सबैभन्दा त्यहाँ मिठो मान्ने कुकुर अरे, कुकुर र बिरालो साह्रै मन पराउँछ भन्छ त्यहाँको मान्छेले, के छ नागाहरूले?
खै पहिला खान्थेँ, अहिले चाहिँ त्यस्तो त्यति खाँदैन है। पहिला पहिला पहिला
अहिले खाँदैन है। अनि नागाको बजारमा त भनौँ न, त्यहाँको स्थानीय बजारमा त धेरै हुन्छ त, कुकुरहरू ल्याइराखेको हुन्छ, सर्प ल्याएको हुन्छ, बिच्छी ल्याएको हुन्छ, खजुरो ल्याएको हुन्छ, कमिला ल्याएको हुन्छ, अनेकौँ प्रकारको हुन्छ त।
हुन्छ, अलिअलि हुन्छ, अलिअलि हुन्छ, खाँदैन।
त्यो बारेमा खुलेर बोल्नुहोस् न, खुलेर खुलेर।
पहिला जस्तो खाँदैन अहिले त है, पहिला खान्थे भन्थे होइन, हामीले पनि देखेको होइन, तर चाहिँ राख्छ बजारमा हल्का फुल्का त चल्छ, हल्का फुल्का त।
पहिला हजुर हजुर। अहिले त बजारमा चाहिँ हुन्छ होइन?
अनि
त्यहाँको फेभरेट उनीहरूलाई मनपर्ने खानेकुरा चाहिँ के हो त?
आफ्नो आफ्नो ट्राइब छ, आफ्नो आफ्नो खाना, आफ्नो आफ्नो।
आफ्नो समुदायलाई आफ्नो मनपर्छ।
सेमा भनेको अखुनी खान्छ, लोथा भनेको बाँसठेका खान्छ, अखुनी भनेको तपाईँको यो भटमास हुन्छ नि, त्यो चाहिँ सुकाउँछ, बोइल गर्छ, अनि त्यसपछि तपाईँको धेरै सुकाएर अनि उनीहरूले सुकाएर राख्छ उनीहरूलाई होइन।
अखनी कसरी बज्छ? अखनी भनेको चाहिँ कस्तो हुन्छ? भटमास। बोइल गर्छ।
अनि राखिसकेपछि त्यसलाई धेरै समयसम्म राख्छ उनीहरूले। अनि त्यसपछि उनीहरूले कुनै पनि सब्जीमा उनीहरूले माछा मासुमा हालेर पकाएर खान्छ।
जे भए पनि हाल्छ। त्यसको गन्ध चाहिँ कस्तो हुन्छ?
सेमा गन्ध त कस्तो कस्तो हुन्छ हौ।
अलि मिठो मिठो हुन्छ, नमिठो हुन्छ?
अनि तपाईँको हुन्न हुन्न तपाईँ हामीले अलिकति खान सकिँदैन, गन्ध अलिक टाइपको।
खान सकिँदैन है। भटमासको त्यो तरिकाको बनाउँछ उनीहरूले होइन? अनि अर्कोले के बनाउँछ अरे?
अनि लोथा, लोथा भनेको लोथा ट्राइब अर्कै छ, फेरि उनीहरूको ड्रेस पनि अर्कै छ।
लोथा।
बाँसटेका, बाँसटेका भन्छ, बाँसको बम्बु बाँसको हुन्छ नि, बाँसको तामाङ के तामा अचार, उनीहरू त्यो चाहिँ खान्छ।
हजुर हजुर, बाँसको तामा, बाँसको तामाको अचार।
त्यसको तामा एकदमै मन परायो।
वा अनि मासुमा हरेक चिजमा हामीले पनि खान्छौँ, हामीले पनि खान्छौँ सब चिज मासुमा
बाँसको तामा, बाँसको तामा त हामी पनि खान्छौँ, तर त्यो मासुमा लाएर एकदमै धेरै मन परायो उनीहरूले, टेस्टी बनाएर खान्छन् होइन?
टेस्टी। उनीहरूको त्यहाँको अनि खुर्सानीमा भनेको राजा मर्चा भन्छ,
हजुर हजुर। राजा मर्चा, त्यहाँको खुर्सानीको बारेमा मैले सुनेको थिएँ, एकदमै पिरो भन्छ नि त।
फेमस राजा राजा मर्चा फेमस फेमस राजा मर्चा
इन्डिया मध्येको सबैभन्दा पिरो चाहिँ नागाको खुर्सानी भन्छ। राजा मर्चा भनेपछि फेमस होइन, त्यो खानु सकिँदैन।
खुर्सानी एकदम मिठो छ त्यो।
एउटा खाने बित्तिकै मान्छे पुक्लुकै हुन्छ अरे त।
त्यस्तो त हुँदैन, तर चाहिँ त्यसको टेस्टै अलग हुन्छ।
तपाईँ खाएर लड्नु भएको छैन होइन?
नै लडेको छैन, तर टेस्ट एकदम अलग टाइपको कि खाना तपाईँले खान सक्नुहुन्छ नै पिरै हो, तर चाहिँ त्यसको पिरो पनि स्वाद अर्कै टाइप,
अमिलो, अमिलो कि पिरो? पिरो। स्वाद अर्कै है, एकदमै पिरो, एकदम दिमागमा हान्ने, मुटु दुख्ने, त्यस्तो तरिका नि हुँदैन।
त्यस्तो तरिका पनि हुँदैन। तर तपाईँले खाए केही महिना खाँदै जानुभयो भने त्यो खान सक्नुहुन्छ एउटा खुर्सानी।
खानु सकिन्छ भनेपछि त्यही मनपर्छ होइन?
तर अरू खुर्सानी भन्दा त्यो खाना टेस्ट अलगै छ। अनि सुँगुरको मासु बढी चल्छ,
अनि के छ खाना चाहिँ के खान्छन् उनीहरूले? ओहो, भनेपछि सुँगुरको मासु एकदमै मन पराउँछन् भनेपछि।
नम्बर 1 सुँगुर पर्छ।
नम्बर वानमा सुँगुर पऱ्यो,
सेकेन्डमा हजुर, सेकेन्डमा गोरुको मासु।
सेकेन्डमा गोरुको मासु।
तर त्यो चाहिँ डिलिट गर्नु, त्यो गोरुको मासु चाहिँ डिलिट नगर्नु,
तपाईँले खानुभएको भएन त? अब नेपाली, ए नेपाली त पनि खान्छस् भन्छ।
तर त्यो गोरुको मासु चाहिँ नगर्नु है, किनभने अब हिन्दू राष्ट्र हो नि त त्यहाँ।
हजुर, हिन्दू राष्ट्र हो होइन? हो, अब खान्छन्, खानेलाई त खान दिनु पर्यो, के गर्ने हो।
देश त एउटा हिन्दू हो होइन, लेकिन त्यो
तर उनीहरूको अब समुदाय, उनीहरूको आफ्नै तरिकाको जनजीवन छ, त्यो जनजीवनमा प्रयोग गर्छन् त अब के गर्न सक्छौँ त होइन?
आफ्नै आफ्नै एकदम कुचु कुचु भन्छ पँड्यालोलाई, कुचु पनि धेरै खान्छ त्यहाँ।
कुचु, हजुर हजुर। ओहो, कुचो पनि धेरै खान्छन् होइन? भनेपछि नागाको बारेमा, त्यो नागा समुदायको बारेमा, नागा समुदायको बारेमा धेरै नै बुझियो कुरो, तपाईँले धेरै नै गर्नुभयो होइन?
खानु। लगभग म 13वटा डिस्ट्रिक्टमा 10वटा डिस्ट्रिक्ट घुमेको,
13वटा डिस्ट्रिक्टमा, 10वटा डिस्ट्रिक्ट घुम्नु भएको छ, 10वटा डिस्ट्रिक्टमा धेरै त्यहाँको संस्कार संस्कृति बुझ्नु भएको छ होइन त?
सबै
सबै थाहा छ तपाईँलाई है? भनेपछि
हल्का फुल्का, त्यति साह्रो होइन कि यसो
त्यति साह्रो होइन।
हल्का फुल्का हल्का।
तपाईँको नेपालको घर चाहिँ कहाँनिर हो? थोरै सुनाइदिनुहोस् त।
मेरो घर गुल्मी हो।
तपाईँको घर गुल्मी है? गुल्मीबाट तपाईँ नागाल्यान्डमा सङ्घर्ष गरिरहनु भएको विगत 13 वर्ष भयो होइन?
10-12 वर्ष होला।
10-12 वर्ष भयो भनेपछि ल सर, अब कार्यक्रमको अन्तिम चरणमा छौँ हामी। के भन्न चाहनुहुन्छ त नागाल्यान्डमा बस्ने सम्पूर्ण नेपालीलाई, तपाईँलाई हेरिराखेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? थोरै भनिदिनुहोस् तपाईँको कुराबाट।
नागाल्यान्डमा
नागाल्यान्डमा के छ, नागाल्यान्डमा आउनुपर्छ?
बस्ने मेरो सबै गोर्खा नेपालीहरूलाई चाहिँ नमस्कार प्रथम है। नागाल्यान्डमा सबै नेपालीहरू नागासँग मिलेर बस्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर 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 हजुर।
त्यही हो, अरू के भन्नु।
धेरै धन्यवाद छ है। भन्दै फेरि पनि हामी यस्तै यस्तै रोचक नागाको बारेमा अरू अरू कुराहरू पनि गरौँला भन्दै आज कार्यक्रममा बिदा चाहौँ है त। धन्यवाद।